सम्पूर्णले मलाई जान नेपाली कांग्रेस भनेर चिन्छन्। जे भइरहेछ यो बेलामा रवि लामिछानेको लागि ठिक भइरहेछ त भनेर सोध्नुहोस् आफ्नो अन्तरात्मालाई। त्यस बेला तपाईँको अन्तरात्माले, तपाईँको विवेकले जे गर्ने आदेश दिन्छ त्यही गर्नुहोस्। मेरो विवेकले मलाई होइन तैँले रवि लामिछानेको पक्षमा आफ्नो मत दिनुपर्छ भनेर आदेश दियो, म मत दिनलाई आएँ। कुनै पनि एउटा अपराधी मान्छे मेरो परिवारभित्र छ भने ऊप्रति सहानुभूति हुने मेरो हक हो। मेरो हकलाई कसैले छिन्न सक्दैन। रवि लामिछानेप्रति सहानुभूति राख्ने मेरो हक हो। मैले उहाँ चाहिँ निर्दोष हुनुहुन्छ भनेर त मैले यहाँ भनिराखेको छैन, तर उहाँप्रति जे राज्यले आज गरिरहेको छ त्यो गलत गरिरहेको छ मात्रै मैले भनिराखेको छु। एउटा व्यक्ति अपराधी हो कि होइन भनेर चाहिँ छुट्याउनले यति गर्नुपर्छ? पर्दै पर्दैन नि। यदि अपराधी हो भने हाल्दै हुन्छ, कसैले पनि यहाँ जान आएर जाने यसरी आएर जाने गर्नु पर्दैन, टाङ अडाउनु पनि काम छैन।
टाङ अड्याएर काम छैन।
तर अपराधी होइन भने त यो दुःख दिनु हुँदैन। यो दुःख जुन दुःख दिने प्रवृत्तिको चाहिँ म घोर विरोधी हो। यस्तो जन आक्रोश छ, यस्तो जन आक्रोश छ। अहिले वास्तवमा यो चिज यहाँ मिडियामा भन्नु हुन्थ्यो हुँदैन मलाई थाहा छैन। एउटा नेताको अनुहार देखे पनि गएर चाहिँ ढुङ्गा हानिहालौँ जस्तो अवस्था छ। अनि त्यो आक्रोश त कुनै दिन त आउँछ नि त रोडमा। त्यो आयो भने के गर्ने कि मैले जे गरिरहेछ नेपाली कांग्रेस मात्रै किन, सम्पूर्ण राज्य समितिले जे गरिरहेछ त्यो एकदम गलत छ होइन। ठिक छ, दोषी छ भने चाहिँ उहाँलाई चाहिँ सजाय हुन्छ नि एउटा सिस्टममा गएर, तर जे भइरहेछ त्यो गलत छ भनेर म यो गलत प्रवृत्तिको विरुद्धमा आएको छु म।